कार्यक्रम प्रकृति र सम्पदा।
प्रकृतिलाई पुर्खौली सम्पत्ति भन्दा माथि राखिन्छ।
वन वन्यजन्तुसँग मानव सभ्यताको अस्तित्व जोडिएको छ।
सभ्यता, संस्कृति अनि प्रकृतिको अनुपम सङ्गम वन संरक्षण।
संरक्षणमा महिला सहभागिता, संरक्षणमुखी विशेष रेडियो कार्यक्रम प्रकृति र सम्पदा। रेडियो कार्यक्रम प्रकृति र सम्पदा।
प्रकृतिलाई पुर्खौली सम्पत्ति भन्दा माथि राखिन्छ।
वन वन्यजन्तुसँग मानव सभ्यताको अस्तित्व जोडिएको छ।
सभ्यता, संस्कृति अनि प्रकृतिको अनुपम सङ्गम वन संरक्षण।
संरक्षणमा महिला सहभागिता, संरक्षणमुखी विशेष रेडियो कार्यक्रम प्रकृति र सम्पदा।
वन र वन्यजन्तुको सुरक्षा, महिलाको संरक्षणमा उच्च आकांक्षा।
नमस्कार। वन, वन्यजन्तु र पर्यावरण संरक्षण सम्बन्धी सचेतनामूलक रेडियो कार्यक्रममा म कार्यक्रम सञ्चालक रमेश पौडेल
र म सङ्गीता बानिया हार्दिक स्वागत गर्न चाहन्छु।
हरियो वन नेपालको धन, वन संरक्षण हाम्रो दायित्व। संरक्षणले मात्र मानव अस्तित्व सम्भव छ। संरक्षणमा समान सहभागितामूलक कार्य अपरिहार्य छ। महिला र पुरुषको समान सहभागिताले दिगो संरक्षण सम्भव छ। यी र यस्तै विषयवस्तुहरूको पेरोफेरोमा रही विशेष छलफल गर्ने गर्दछौँ। त्यस्तै यस कार्यक्रमलाई सामाजिक हितका लागि अमेरिकी विकास नियोगको आर्थिक सहयोगमा सञ्चालित हरियो वन कार्यक्रम, राष्ट्रिय प्रकृति संरक्षण कोष र रेडियो शिवशक्ति 98.3 मेगाहर्जको यो संयुक्त प्रस्तुति कार्यक्रम प्रकृति र सम्पदा। यस्तै सूचनामूलक रेडियो कार्यक्रम सुन्नका लागि सामुदायिक रेडियो रेडियो शिवशक्ति 98.3 मेगाहर्जमा प्रत्येक मंगलबार बिहान 8:30 बजेदेखि 9 बजेसम्म हामी सँगै सहयात्रा गर्नुहोला है भन्दै अब लागौं मूल विषयवस्तुतर्फ।
यस्तै सूचना तथा संरक्षणमूलक रेडियो कार्यक्रममा आज हामी प्रस्तुत गर्नेछौँ सामुदायिक वन अर्थात् दिगो संरक्षणमा महिलाको वर्तमान अवस्था, सोको बारेमा शब्दचित्र प्रस्तुत गर्नेछौँ।
त्यस्तै गरी अर्को विषयवस्तु पनि हामीसँग छ। पुरुषका कारणले महिला अगाडि बढ्न पनि सक्छन् भने अवसर दिए पुरुषले भन्दा महिलाले अझ राम्रो काम गरेर देखाउन सक्छन् भन्ने विषयमा लक्ष्मी नेउपानेसँग गरिएको विशेष कुराकानी।
र अन्तमा मध्यवर्ती क्षेत्र व्यवस्थापन चितवन जिल्लाका अध्यक्ष प्रकाश ढुङ्गानाले मूल नेतृत्वमा आउन महिला नै उत्सुक हुनुपर्ने र पुरुषले पनि पुरुषवादी संस्कार त्याग्नुपर्ने बताउनु भएको छ। यसै विषयसँग सम्बन्धित रहेर गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ।
नेपालमा भौतिक संरचनाहरूको विकास तथा प्राकृतिक स्रोतहरूको व्यवस्थापनमा स्थानीय समुदायको सहभागिता सँगसँगै सुशासन तथा समतामूलक समावेशीकरणका मुद्दाहरूको विषयमा प्रशस्त छलफल, बहस र अध्ययन अनुसन्धान भइसकेका छन्। प्राकृतिक स्रोतहरूको व्यवस्थापनमा सामाजिक तथा आर्थिक समता र सामाजिक न्याय नभएसम्म समुदायले सुशासनको अनुभूति गर्न सक्दैनन्। यस अर्थमा सामाजिक तथा आर्थिक समता पनि सुशासनको महत्त्वपूर्ण पाटो हो। नेपालका सामुदायिक वन समूहहरूमा सुशासनको अवस्थामा सुधार ल्याउनका लागि सरकारी तथा गैर सरकारी निकायहरूबाट पनि विभिन्न क्रियाकलापहरू सञ्चालन भइरहेका छन्। सामुदायिक वन समूहहरूमा सामाजिक तथा आर्थिक समता र न्यायको अवस्था कस्तो छ र बहुसरोकारका विषयमा वन कार्यक्रम अन्तर्गत सञ्चालन भएका क्रियाकलापहरूले सामुदायिक वन समूहहरूमा सुशासनको अवस्था सुधार गर्नका लागि गरेका प्रयास कति सफल भएका छन् भन्ने विषयमा धेरै अध्ययनहरू भइसकेका छन्।
वास्तवमा सामुदायिक वनको मार्गदर्शनमा उल्लेख भएको प्रावधानका कारण सामुदायिक वनको कार्यसमितिमा महिलाको सहभागिता बढेको मात्र नभई प्रमुख एक पदमा महिलाहरू पर्न गएका छन्। महिलाहरू अगाडि बढ्ने अवसर प्रशस्त पाउन थालेका छन्। उनीहरू आफैमा जुझारू हुनु अझ अहिलेको आवश्यकता देखिँदै गएको छ। अहिले चितवन लगायतका विभिन्न सामुदायिक वनहरूमा समानुपातिक सहभागितामा कार्यहरू भएको पाइएको छ भने कतिपय सामुदायिक वनको उच्च तहमा महिलाहरूलाई जिम्मेवारी दिइएको छ। कतिपय सामुदायिक वनको कार्यसमितिको अध्यक्ष र सचिव दुवै पदमा महिलाहरू पनि भएका छन्। सामुदायिक वनको कार्यसमितिमा सङ्ख्यात्मक रूपमा हेर्दा महिला सहभागिता मात्रै बढेको होइन, सामाजिक रूपमा बहिष्करणमा पारिएका समुदायका मानिसहरू जस्तै आदिवासी, जनजाति, दलित, गरिब तथा विपन्न र भौगोलिक रूपमा टाढा रहेका समूहहरूको सहभागिता तथा प्रतिनिधित्व पनि बढ्दै गएको छ। यसलाई सामुदायिक वनमा सुशासनको अवस्थामा सुधार आएको मान्न सकिन्छ। सामुदायिक वन समूहहरूमा समावेशी सुशासन र सार्वजनिक सुनवाई तथा अन्य कार्यक्रमहरूले महिलाको सहभागितामा आमूल परिवर्तन ल्याएको अनुभव सामुदायिक वन उपभोक्ता समूह कार्यसमितिका पदाधिकारीहरू रहेको छ। महिलाहरू विरलै मात्रामा सामुदायिक वनका छलफल तथा सभाहरूमा सहभागी हुन्थे। साँच्चै नै भन्ने हो भने यो पुरुषको क्षेत्र थियो भन्दा अनुपयुक्त नहोला, तर विगत केही वर्षअघि सञ्चालित वनसँग सम्बन्धित जीविकोपार्जनका लागि वन कार्यक्रमका क्रियाकलापपछि यसमा ठूलो परिवर्तन भएको अनुभव भएको छ। महिलाहरू पनि सामुदायिक वनका विभिन्न कार्यक्रमहरूमा सहभागी हुन थालेका छन्।
यद्यपि सामुदायिक वन समूहहरूमा भएको महिला र पुरुषको सहभागितालाई गणितीय आधार वा सर्वेक्षणका आधारमा मात्र व्याख्या गर्ने हो भने हाम्रो बुझाइ सतही फितलो, सामान्य र अपूर्ण हुनेछ, किनभने संख्यात्मक यथार्थले मात्रै सत्यता बोल्न सक्दैन। यसलाई अध्ययन क्षेत्रमा उपस्थिति भएर बुझ्ने हो भने महिलाहरूको सहभागिता वा उपस्थिति र त्यससँग जोडिएको सामाजिक तथा सांस्कृतिक यथार्थहरू सतहमा आउँछ। अहिले महिलाको आत्मबल बढेको छ। अवसरले उनीहरूलाई हौसला प्रदान गरेको छ। भरतपुर महानगरपालिका वडा नम्बर 8 मध्यवर्ती क्षेत्र बसोबास गर्दै आउनुभएकी लक्ष्मी नेउपाने विगत 23 वर्षदेखि संरक्षणमा लागि पर्नुभएको छ। पटक पटक उहाँलाई मूल नेतृत्वमा जाने तीव्र आकांक्षा थियो, तर सबै आशा निराशामा परिणत भएको छ। तर पनि लक्ष्मी नेउपानेमा हौसला भने कायमै छ। बिहान उठेदेखि बेलुका नसुतेसम्म सरसफाई, लुगा धुने, खाना पकाउने, केटाकेटी र बुढाबुढीहरूको हेरचाह जस्ता घरभित्रका विभिन्न कामहरू र घरबाहिरका खेतीपाती र पशुपक्षीहरूको हेरचाह जस्ता कामहरूमा महिलाहरू संलग्न हुनु परेको छ। यसरी घाम लागेदेखि अस्ताउने बेलासम्म घरभित्रका र बाहिरका विभिन्न क्रियाकलापहरूमा संलग्न हुनुपर्ने भएकाले पनि सामुदायिक वन लगायत सार्वजनिक क्षेत्रका क्रियाकलापहरूमा महिलाहरूको सहभागिता खुम्चिएको छ। क्षेत्रका क्रियाकलापहरूमा महिलाहरूको सहभागितालाई खुम्चाइएको छ। विक्रम सम्वत 2046 को राजनीतिक परिवर्तनपछि नेपालमा गैर सरकारी संघ संस्थाहरूलाई विकासको साझेदारीको रूपमा लिन थालियो, जसको परिणामस्वरूप आज ग्रामीण क्षेत्रमा विभिन्न उद्देश्य बोकेका गैर सरकारी संघ संस्थाहरू अनगिन्ती छन्। यसैगरी कैयौं वित्तीय संस्थाहरू महिला तथा सीमान्तकृत समुदायको सशक्तिकरण र जीवनस्तर उकास्ने कार्यमा केन्द्रित तथा क्रियाशील रहेका छन्। हाल नेपाल सरकारको नीति तथा कानूनहरूले यस्ता संघ संस्था लगायत अन्य सरकारी निकायहरूमा कम्तीमा 1/3 महिलाहरूको सहभागिता हुनुपर्ने कुराको व्याख्या गरेको छ। यसैगरी कति संस्थाहरूको कार्यसमितिको एक प्रमुख पदमा महिला हुनुपर्ने नीतिगत व्यवस्था गरेको छ। त्यसैले अहिले हरेक सामुदायिक वन उपभोक्ता समूहहरूले आफ्नो संस्थाको कार्यसमितिमा 1/3 सदस्य महिला र एक प्रमुख पदमा महिलालाई सहभागी गराउन थालेको छ। यसलाई सामुदायिक वन उपभोक्ता समूहहरूले आफूलाई लैङ्गिक सवालमा संवेदनशील हुनुपर्ने नीतिगत प्रावधानका रूपमा लिन्छन्।
अध्ययन क्षेत्रमा पनि दर्जनौं संस्थाहरू विकास, वातावरण संरक्षण, मानव अधिकार, जीविकोपार्जन आदि विभिन्न क्षेत्रमा आफ्ना विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेको पाइएको छ। हरेक सामुदायिक वन उपभोक्ता समूहहरूले आफ्नो संस्थाको एक प्रमुख पदमा महिला राख्नुपर्ने नीतिगत प्रावधानले महिलाको सहभागिता त बढेको छ, तर वास्तवमा केही सीमित वर्ग वा समूहका महिलाहरू मात्रै ती विभिन्न संस्थाहरूमा संलग्न रहेको देखिन्छ। वन र वन्यजन्तु र पर्यावरणलाई पुरुषले मात्र नभई महिलाले पनि नेतृत्व पाए गर्न सक्छन् भन्ने उदाहरण बन्नुभएको छ लक्ष्मी न्यौपाने। विगत 23 वर्षदेखि सामुदायिक वन उपभोक्ता समूहमा रहेर काम गरिरहनु भएको लक्ष्मी न्यौपानेले मूल नेतृत्वमा जान चाहेर पनि जान नपाएको गुनासो गर्नुभएको छ। हामीले मूल नेतृत्वमा जानुभयो भने के गर्नुहुन्छ र किन जान पाउनु भएको छैन भनी प्रश्न गरेका थियौं।
महिला मूल नेतृत्वमा जान नसक्नु यहाँका पार्टी प्रतिनिधि जसले चाहिँ महिलाहरूलाई चाहिँ नेतृत्वमा जानको लागि रोकिरहेका छन्। जसरी चाहिँ हरेक सङ्घ संस्थाहरूमा चाहिँ महिलाले नेतृत्व गरेको सङ्घ संस्थाहरू सफल हुन्थ्यो, त्यसै गरेर चाहिँ एउटा वन र वन्यजन्तु भएको ठाउँमा महिलाहरूलाई चाहिँ नेतृत्व गर्न दिन नसक्नु यहाँको पार्टी प्रतिनिधि, जनप्रतिनिधि सँगसँगै बरन्डाभारको प्रत्येक तह र तब्कामा बसेका मान्छेहरूले महिलाहरूलाई चाहिँ रोकिरहेछन्। मूल कारण चाहिँ अब के हो, अब महिलाहरू गयो भने निष्पक्ष हुन्छ, जहाँ त्यहाँ चाहिँ छल कपट हुँदैन।
वन संरक्षणमा तपाईँहरूले चाहना राख्नु भएको छ नि, चाहना राख्दा राख्दै पनि यो अवसर नपाउँदा कस्तो लाग्छ?
आजभन्दा 23 वर्ष अगाडिदेखिबाट बरन्डाभारमा निरन्तर दुःख गर्दाखेरि पनि त्यो ठाउँमा चाहिँ एउटा नेतृत्वमा पुग्न नसक्दाखेरि नराम्रो त लाग्छ नै, किन नलाग्ने हो र। अब गुनासो चाहिँ सबैसँग छ। यदि चाहिँ महिलाहरू त्यो ठाउँमा पुगेको भए अझ त्यो नेतृत्वदायी भूमिकाहरू गरेर त्यो ठाउँलाई सबल सक्षम बनाइन्थ्यो होला जस्तो लाग्छ हामीहरूलाई। तर पनि हामीहरूलाई चाहिँ त्यो नेतृत्वमा पुग्न चाहिँ कसले के कारणले माथिबाटै रोकिया छ अथवा त यहीँ त मुनि तहबाटै रोकिया छ त्यो थाहा छैन।
महिलाहरू अगाडि बढ्न सके अझै पनि केही गर्न सक्थे होला नि त। विशेष गरी त महिलाले घरहरू पनि मिलाइरहेका हुन्छन्, घर परिवारका सबैलाई सन्तुष्ट बनाएका पनि हुन्छन्। के महिलाले वन संरक्षण गर्न सक्दैनन् त?
वन वन्यजन्तु हरेक ठाउँहरूमा महिलाले नेतृत्व गरेको ठाउँ हेर्नुहोस्, एउटा घरदेखि लिएर सङ्घ संस्थाहरूदेखि लिएर हरेक ठाउँमा सबल पक्षहरू महिलाहरूले गरेको सबल पक्षहरू छन्। त्यो ठाउँमा गयो भने वन्यजन्तु संरक्षणदेखि लिएर विभिन्न पाटोहरू महिलाले चाहिँ त्यहाँको आर्थिक पाटोहरू धेरै धेरै अनियमितता भएका आर्थिक पाटाहरू छन्, त्यहाँका चाहिँ संरक्षणका पाटाहरू छन्। त्यो पाटाहरूमा महिलाहरूलाई अगाडि बढ्न नदिँदाखेरि त्यो सबल जति हामीले सोचेर सक्षम भएर चाहिँ त्यो ठाउँ बनाउँछु भनेर हामी लागेका छौँ, त्यो ठाउँमा कोही पनि सफल भएको छैन। जहाँ महिलाहरूको नेतृत्वदायी भूमिका छैन त्यो ठाउँमा त्यो कहिले पनि सफल भएको छैन। र महिलाहरूलाई त्यो ठाउँमा पुग्न दियो भने त्योभन्दा अझ अहिले जति छ त्योभन्दा धेरै माथि भएर चाहिँ त्यो ठाउँ सक्षम हुन्छ। वन्यजन्तुहरू चाहिँ महिलाहरूको चाहिँ नेतृत्वदायी भूमिकामा भयो भने राम्रो हुन्छ, संरक्षण हुन्छ।
महिलालाई प्राथमिकतामा नपार्ने पुरुष नै हुन् त, के लाग्छ तपाईँलाई?
पुरुष पनि हुन् र त्यहाँको अब जसले वन र वन्यजन्तु त्यहाँको संरक्षणको लागि उनीहरूले चाहिँ उनीहरूलाई चासो छैन, त्यही चासो नहुने मान्छेहरू नै हुन्। जसले महिलाहरू त्यो ठाउँमा राख्यो भने उनीहरूले हरेक ठाउँबाट सबल पक्षहरू आर्थिकदेखि लिएर संरक्षणको पाटोहरूमा महिला गयो भने बढी चाहिँ त्यहाँ टाइट हुन्छ, कडा हुन्छ, महिलाहरूले बढी चासो दिन्छन्, उनीहरू मात्रै त्यहाँ हाबी भयो भने त्यो सबै ठाउँ चाहिँ गोलमाल गरेर चाहिँ चलाउन पाइन्छ भनेर त्यो महिलाहरूलाई त्यो ठाउँमा जसले नेतृत्वदायी भूमिका गरेर त्यहाँको आर्थिक चलखेलदेखि लिएर सबै थोक चाहिँ उनीहरूले गरे, त्यो ठाउँमा चाहिँ महिलाहरूलाई जान नदिनु। त्यहाँको सबै मान्छेहरू छन्, त्यहाँले पुरुष मात्रै भन्दा पनि त्यहाँको चाहिँ माथिको मान्छेहरू सबै।
पुरुषहरूले त भनिरहनु भएको छ महिलाहरू घरको चुलो चौका छोडेर यो जिम्मेवारी वहन गर्नै सक्दैनन् भनिरहनु भएको छ नि त।
कसरी सक्दैनन् भन्नुहुन्छ म्याडम? आजभन्दा 23 वर्ष अगाडि जुन दिन बफर जोनको गठन भयो, जुन दिन वन्य र वन्यजन्तुको संरक्षणको पाटोमा अगाडि लाग्थ्यो, निरन्तर 23-24 वर्ष अगाडिदेखिबाट वन्यजन्तु जोगाउनुपर्छ भनेर चाहिँ नेतृत्वदायी भूमिकामा बस्दाखेरि पनि हामीलाई जान दिए छैन। के गर्ने महिलाहरूले? किन चुलो र चौको, सबै चुलो र चौकोमा सीमित छैनन् नि। चुलो र चौको छोडेर चाहिँ केही गर्छु भनेर भन्ने महिलाहरूलाई दिया छैन नि।
यदि तपाईँले जिम्मेवारी पाउनुभयो भने के गर्नुहुन्छ भोलिका दिनमा?
वन वन्यजन्तुको संरक्षण सँगसँगै त्यसमा भएका अनियमितताको आर्थिक पाटाहरू छन्, धेरै आर्थिक पाटाहरू अनियमितता सँगसँगै वन्यजन्तुको संरक्षण र पर्यावरण सम्बन्धी चाहिँ सक्रिय रूपमा भएर काम गर्नेछु।
मानिलिनुहोस् तपाईँले अध्यक्षको लिँदै हुनुहुन्छ। के अब तपाईँले अध्यक्षको जिम्मेवारी पूरा गर्न सक्नुहुन्छ त?
जति भए नि सकिन्छ नि म्याडम।
कसरी सकिन्छ?
नेतृत्वदायी भूमिका लिनु, त्यहाँभित्रको हरेक कुराहरू बुझ्नु हो। आजभन्दा धेरै वर्ष पहिलादेखिबाट त्यो ठाउँमा बसेर काम गरेको हुनाले अवश्य अफकोर्स सक्छु।
यो पुरुषवादी संरचनालाई भत्काएर महिलालाई अघि बढाउने तपाईँको काम हो के तपाईँले भन्न खोज्नु भएको त्यही हो?
पुरुषवादी समाजलाई भत्काउनु एउटा काम हो भने अर्को कुरो संरक्षणको पाटोमा महिलाहरूलाई जिम्मेवारी दियो भने र आर्थिकको पाटोमा पनि त्यहाँ जति हुन्छन् आर्थिकको पाटोहरू महिलाहरूलाई जिम्मेवारी दियो भने त्यो सबल एकदम महिलाहरूलाई दिएको ठाउँमा सबल पक्ष।
जुन महिलाहरू पछाडि परिरहनु भएको छ र अगाडि बढ्नको लागि कोसिस गर्दा गर्दै पनि पुरुषहरूले पछाडि पार्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई के भन्छु भने हजुरहरूले जति जति गरेर देखाउनु भएको छ, आजसम्म गरेर देखाउनु भएको छ, महिलाहरूको हातमा नेतृत्व पर्यो भने त्योभन्दा धेरै गुणा राम्रो गरेर देखाइन्छ र देखाउँछ। महिलाहरूले हरेक ठाउँहरूमा देखाएको नि छ। तपाईँहरूले चाहिँ चुलो र चौकोमा मात्रै होइन कि हरेक ठाउँमा महिलाले गर्न सक्ने सक्षम महिला छन् भनेर चाहिँ दिनुभयो भने त्यो ठाउँमा हरेक आफ्नो ठाउँमा आफ्नो खुबी देखाउन दिनुहोस्। महिलाहरूले गर्छन्, किन नगर्ने, पक्कै अवश्य गर्छन्।
त्यसो भए किन महिलाहरू पछि परिरहनु भएको छ त?
एउटा महिलाहरू आफूमा आफै चाहिँ मैले गर्न सक्छु भनेर अगाडि बढ्न महिलाहरू पनि अब घर समाज अब हरेक कुराहरू त हिजोदेखि चलिआएको चलन चल्ती रीतिरिवाज अब घरको परिवारहरूसँग समाजसँग अलिकति चाहिँ सङ्घर्ष गरेर अगाडि बढ्न सक्ने उनीहरूमा खुबी छैन भने खुबी भएकालाई पनि दिन चाहँदैनन्। कुनैको खुबी छैन, के अरे जान सक्ने हिम्मत छैन भने हिम्मत भएकाहरूलाई कसरी हुन्छ खुट्टो तानेर उनीहरू अब यो एक इन्ची माथि गयो भने हामीहरूलाई टेर्दैन भनेर चाहिँ समाजले पछार्ने, राजनीतिक दलले पछार्ने अथवा घरको पुरुषले परिआए पुरुषले नै पछार्ने हुन्छ क्या म्याडम महिलाहरूलाई गर्ने ठाउँमा।
महिला खुबीवान छन् भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
एकदमै खुबीवान छन्, तर हरेक समस्याहरूले चाहिँ महिलाहरूलाई माथि जान दिँदैनन् कि।
के सधैँ महिलाहरूलाई समस्या मात्रै पर्यो भनेर पछाडि परिरहने हो त?
जाने महिलाहरूले त आफ्नो ठाउँमा सङ्घर्ष गर्ने म्याडम महिलाहरूले त गर्नुभएको छ नि त। अब त्यो सक्दै नसक्ने ठाउँमा एउटा महिलाको लागि 50 जना पुरुषहरू लागि परेर चाहिँ उसको खुट्टो तान्छन् भने चाहिँ कसरी सकिन्छ त?
अब त्यस्तो संरचनाहरूलाई त भत्काउनु पर्यो। महिलाले पनि म यसरी पिछाडिएँ, मलाई घर परिवारबाट समस्या भयो भनेर त भएन नि त, अगाडि त बढ्नु पर्यो नि त, उसले पनि त्यो ठाउँ छोडेर अगाडि बढ्न सक्नु पर्यो नि त भन्न खोजेको मैले।
त्यो ठाउँमा बिस्तारै त बिस्तारै विकास हुँदैछ त म्याडम। हिजो चाहिँ चुलो र चौकोबाट बाहिर ननिस्किएका हामीहरू आज समाजसँग घुलमिल हुँदैछौँ। आज हामीलाई नेतृत्वदायी एउटा चाहिँ नेतृत्वदायी भूमिका चाहिएको छ। बिस्तारै बिस्तारै विकास त सबै फर्को मार्दै त छ नि म्याडम। अहिले एकैचोटि चाहिँ चुलो चौकोबाट निकालेर चाहिँ अध्यक्ष बनाइदिन्छु तँलाई भनेर त त्यसले गर्दैन नि त। जसैले हामीले निरन्तर 23 वर्षसम्म दुःख गरेको मान्छेलाई हामीलाई चाहिएछ नेतृत्वदायी भूमिका। बिस्तारै हामीभन्दा तलको पिँढीहरू जसले चाहिँ केही नबुझ्नु भएको छ, निस्किनुपर्छ है, गर्नुपर्छ है, समाजको लागि केही गर्नुपर्छ है, यो वन वन्यजन्तु हाम्रा लागि हुन् अथवा केही हाम्रा यी हामीले हाम्रो छोराछोरी पिँढीहरूलाई सिकाउनुपर्छ है भन्ने मान्छेहरूलाई त बिस्तारै सिक्दैछन् त। खोजेको त छ नि, खै त नि नेतृत्वदायी भूमिका दिनलाई कसले रोकेको छ म्याडम? मैले अघि नै भनिसकेँ, जसले नेतृत्वदायी भूमिकामा बसेर उनीहरूले चलखेल गर्छन्, त्यहाँ महिला पुग्यो भने महिलाहरूलाई चलखेल गर्न आउँदैन। आर्थिक चलखेल सँगसँगै हरेक कुराका चलखेलहरू महिलाबाट हुँदैनन्। धेरै हुन त होला नि यता कता भए पनि जति पुरुषहरूबाट हुन्छ त्यति हुँदैन। त्यही भएर एकजना महिला त्यो नेतृत्वदायी भूमिकामा पुग्न सक्ने महिला छ भने उसको पछाडि 50 जना लागेर उसको खुट्टो तान्नै पर्छ। त्यही भएर
तपाईँहरूले किन आवाज उठाउनु हुँदैन त नि? आफूलाई समस्या परेको छ भनेपछि त आवाज उठाउनु पर्ने हो नि त, सम्बन्धित निकायले यसको ध्यान आकर्षण गर्ने थियो नि त।
कतिजनालाई आवाज उठाउने? एउटा चाहिँ सानो, एउटा सानो महिला, एउटा सानो एउटा गाउँको एउटा अध्यक्ष हुनलाई त उसको घर परिवारले रोक्छ, अनि सुरुमा परिवारले रोक्छ, परिवारसँग स्वीकृति लिन्छ उसले, त्यहाँको त्यो ठुलो बडा भन्नेले रोक्छ, त्यहाँबाट रोकेपछि एक स्टेप माथि त्योभन्दा माथिकोले रोक्छ, त्योभन्दा माथिकोले रोक्छ। हरेक ठाउँबाट महिलाहरूलाई प्रत्येक खुड्किलो पिछेको चाहिँ समस्याहरू छ म्याडम। त्यो बिस्तारै अब एकदमै कानुनी रूपमा जसलाई आफूलाई परेको पीड मर्काहरू आफ्नो घरले समाजले समाधान गर्दैन भने त्यसले कानुनी रूपमा जानै पर्छ र उसले आफ्नो पाउने, आफ्नो बाँच्न पाउने, आफ्नो बोल्न पाउने, उसको आफ्नो खुबी छ भने देखाउन पाउने उसको अधिकार अब कानुनले नै निश्चित गर्छ र ऊ कानुनमा जानै पर्छ।
अन्तमा छौँ हामी, अन्तमा के भन्न चाहनुहुन्छ यसरी नै पिछडिएका महिलाहरूलाई?
पिछडिएका महिलाहरूलाई आफ्नो आफ्नो हक र अधिकारको लागि आफ्नो परिवारसँग बुझाउनुहोस्, बुझाएर आफू चाहिँ अगाडि बढ्नुहोस्। परिवारलाई बुझाएर अगाडि बढेपछि त्यसपछि सब ठाउँबाट तपाईँलाई रुकावट आउँछ भने कानुनी उपचारतिर जानुहोस्। जसरी आफ्नो खुबी छ, आफ्नो त्यो ठाउँमा आफूले गर्न सक्नुहुन्छ भने तपाईँलाई कसैले रोक्न सक्दैन। आफ्नो खुबीहरू देखाउनुहोस्, आफूले गर्नुपर्छ समाजको लागि, देशको लागि, आफ्नो परिवारको लागि गरेर देखाउनुपर्छ, देखाउनुहोस्, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो लक्ष्मी नेउपाने, विगत 23 वर्षदेखि वन, वन्यजन्तु र पर्यावरण संरक्षणमा अहोरात्र खटिने एक महिला नेत्री। र संरक्षणमा महिलाहरूलाई सहभागी गराउनु पर्दछ र सबैले मिलेर काम गर्यो भने कुनै पनि काम सम्भव छ, उहाँको यो भनाइ पनि हो। लक्ष्मी नेउपाने जस्ता धेरै महिलाहरू वन, वन्यजन्तु र पर्यावरणसँग निकट रहेर काम गर्ने तीव्र अभिलाषा राखेका छन्, तर विविध कारणले उनीहरूलाई त्यहाँसम्म पुग्न सकिरहेका छैनन्।
लक्ष्मी नेउपाने एक प्रतिनिधि पात्र हुन्। उनी जस्तै धेरै महिलाहरूले अवसर पाइरहेका छैनन्। अवसर पाए उनीहरूले पनि पुरुष सरह काम गर्न सक्छन्। साँच्चै संरक्षणमा पुरुष नै बाधक भएका हुन् त? दिगोवन संरक्षणका लागि समान सहभागिता अपरिहार्य छ भनिए तापनि किन कार्यान्वयनमा आउन सकेन भनी मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष प्रकाश ढुङ्गानालाई हामीले प्रश्न सोधेका थियौँ।
त्यो महिला सहभागिता नभएको भन्ने चाहिँ होइन, महिला सहभागिता नेतृत्व तहमा महिला सहभागिता कम हो। मुख्य पदमा मुख्य नेतृत्वकर्ता महिलाहरूको सहभागिता कम देखिन्छ। तर महिलाहरूको संरक्षणमा वन्यजन्तु संरक्षण पर्यावरणमा महिलाहरूको सहभागिता उल्लेख्य रूपमा छ। मुख्य जहाँ नेतृत्व हो, मूल नेतृत्व गर्ने ठाउँमा चाहिँ महिलाहरूको सहभागिता कम देखिन्छ। त्यो तपाईँ हामी सबैले त्यसलाई चाहिँ अलिकति जोड गर्नुपर्ने देखिन्छ।
अब यो महिलाहरूलाई सहभागिता कम देखिन्छ भन्नुको मतलब उनीहरूलाई अवसर नदिएर यो भएको हो कि अथवा चाहिँ उनीहरू नै जागरुक नभएको, तपाईँलाई के लाग्छ?
कतिपय अवस्थामा उहाँहरू मूल नेतृत्वमा महिलाहरू विशेषतः अब घर कामकाजी महिलाहरू आफ्नो काम घरका कतिपय घरेलु कामहरूलाई छाडेर व्यवस्थापन गरेर मात्रै उहाँहरू चाहिँ अन्य यो सामाजिक काममा वन वन्यजन्तु पर्यावरणसँग जोडिएर चाहिँ उहाँहरू काम गर्न चाहने हुँदा मुख्य नेतृत्वमा रहँदाखेरि कतिपय उहाँहरूका व्यक्तिगत समस्याहरू पनि हुन सक्छन् र कतिपय अब वन वन्यजन्तुभन्दा अलि रिस्क हाई रिस्क त्यसमा अलि महिलाहरूले त्यो कुरा गर्न अलि अप्ठ्यारो हुन्छ भन्ने खालको समाजको बुझाइ स्वयं महिलाहरूको पनि बुझाइ भएका कारणले थोरै त्यो अवस्था भएको हुनसक्छ। तर तथापि महिलाहरूले यसको नेतृत्व गर्न नसक्ने, यसको व्यवस्थापन गर्न नसक्ने भन्ने चिज चाहिँ होइन। महिला सहभागिता नेतृत्वको हिसाबले महिला सहभागिता कम छ, त्यो हामीले पनि महसुस गरेको चिज हो। अब आगामी दिनमा महिलाहरूलाई नेतृत्वमा ल्याउने विषयमा विशेष ध्यान दिनुपर्छ भन्ने लाग्छ।
त्यही त, अब यो भन्न पनि मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको नियमावलीमा पनि स्पष्टसँग भनिएको छ कि महिलालाई चाहिँ प्राथमिकताका साथ अगाडि बढाउनु पर्छ भनिएको छ, तर ठ्याक्कै त्यस्तो हुन नसकिरहेकोमा अब यो अभ्यासमा हामी लाग्नुपर्ने अवस्था आएको हो।
यो मध्यवर्तीको निर्देशिकामा भनेको विषय चाहिँ महिला समूहहरूको हकमा चाहिँ त्यो कुरा भनेको छ। ठ्याक्कै यो व्यवस्थापन समितिको हकमा त्यो केही कुरा नि बोलेको छैन। व्यवस्थापन समितिको अध्यक्ष नभइकन त्यो मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको चाहिँ सदस्य नरहने हुँदा खास त्यो अवस्था देखिएको छ। कतिपय ठाउँमा मूल नेतृत्वमा महिलाहरू, विगतमा महिलाहरू चाहिँ मूल नेतृत्व व्यवस्थापन समितिमै मूल नेतृत्वमा महिलाहरू अध्यक्ष भएका उदाहरणहरू पनि छन् हामीसँग।
अध्यक्षज्यू, यहाँनिर मैले तपाईँलाई अर्को प्रश्न गर्न के चाहेँ भने ठ्याक्कै महिलाहरूलाई अगाडि बढ्न नदिने पुरुष नै हुन्, तपाईँलाई के लाग्छ?
त्यस्तो ठ्याक्कै महिलालाई अगाडि बढ्न नदिने पुरुष नै हो भन्ने मात्रै पनि होइन, कतिपय पुरुषवादी सोचले पनि काम गरेको छ। कतिपय महिलाहरूले पनि आफ्नो त्यो यो क्षेत्रमा हामीले अलि हस्तक्षेपकारी भूमिका खेल्न नसकेको पनि हुनसक्छ त्यसमा।
अब कतिपय महिलाहरूलाई हामीले अवसर दिएका छौँ, तर राम्रो खालको कार्य सम्पादन गरेका पनि प्रशस्त उदाहरणहरू छन् नि। अब हामीले त्यो अभ्यास गर्नका लागि अब के के गर्नु जरुरी देख्नुहुन्छ तपाईँले?
सबभन्दा पहिला त एउटा के भने यो सबै कुरा आरक्षणले मात्रै, सबै कुरा पुसअपले मात्रै हुँदैन। त्यसमा महिलाहरू नै अब हामी यसको नेतृत्व गर्न सक्छौँ सर, म किन नेतृत्व गर्न नसक्ने, हामीले किन नेतृत्व नपाउने भन्ने ढङ्गबाट उहाँहरूको पनि एउटा इच्छा, त्यो खालको चाहना जागरुक हिसाबले उहाँहरू आउँदाखेरि हामी समाजका अगुवा मान्छेहरूले यो महिला सहभागितालाई वास्तवमा ध्यान दिनुपर्छ, त्यसलाई अगाडि बढाउनुपर्छ। त्यसमा हाम्रो साथ सहयोग रहन्छ, रहने।
त्यही त, यो वन संरक्षणमा महिलाको सहभागिता र उनीहरूको चाहिँ यो जिम्मेवारी दियो भने राम्रो गर्न सक्छन् लाग्छ कि लाग्दैन यहाँलाई?
होइन, तपाईँले अझै पनि वन संरक्षणमा सहभागिताको हिसाबले मूल नेतृत्व बाहेक मूल नेतृत्व अलिक कमी देखिन्छ, नत्र भने महिलाका ती समितिमा रहेर महिलाहरूले गर्नुपर्ने उल्लेखनीय कामहरू नगरेको होइन, उहाँहरूले प्रशस्त काम गर्नुभएको छ। कार्य सम्पादनको हिसाबले महिलाहरू अब्बल पनि देखिनु भएको छ। कतिपय नेतृत्व, मूल नेतृत्व लिने सवालमा, दिने सवालमा केही समस्याहरू छन्। त्यो एउटा हाम्रो यो हिजोदेखि चलिआएको यो एउटा चाहिँ पुरुषवादी चाहिँ संस्कार पनि छ, त्यसले पनि कतिपय कुरा अब अवरोध रोकावट गरेको छ। त्यसलाई सबै हामी सबै मिलेर तोड्नुपर्छ।
अब यो संस्कार तोड्नु जरुरी छ भने अन्तिममा महिला दिदीबहिनीहरूलाई उठ्नका लागि अथवा अगाडि बढ्नका लागि तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
मैले अघि नै भने, अब हामी सधैँभरि महिला, अब हामी महिला भएको कारणले मैले यो पाउनुपर्छ भनेर हामी आरक्षणको आश गर्ने होइन। हामीले यो संस्थाको अथवा यो क्षेत्रमा यो वनको, यो पर्यापर्यटनको, यो वन वन्यजीव संरक्षणसँग जोडिएका कामहरू म गर्न सक्छु, म यो चाहिँ हामी नेतृत्व गर्न सक्छौँ, हामी व्यवस्थापन गर्न सक्छौँ भनेर उहाँहरूले पनि अलिकति अगाडि आइदिनु भयो भने तपाईँ हामी जब महिलाहरूलाई एउटा समावेशी ढङ्गबाट, एउटा समानुपातिक ढङ्गबाट महिलाहरूलाई अगाडि बढाउन पर्छ भन्ने मान्यता बोकेका मान्छेहरूलाई पनि त्यो आवाज उठाउन अझै सजिलो हुन्छ। यस मानेमा म महिला दिदीबहिनीहरू जो सामाजिक क्षेत्र, विभिन्न सामाजिक क्षेत्रमा अगाडि बढिरहनु भएको छ, मूल नेतृत्वको दावा गर्ने ठाउँमा पनि महिला एउटा सामाजिक कार्यकर्ताहरूले मूल आफूहरू जुन जुन तपाईँहरू जुन जुन सङ्घ संस्थामा हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ, त्यो ठाउँको मूल नेतृत्व लिनका लागि, दावा गर्नका लागि त्यो खालको माहौल सिर्जना चाहिँ उहाँहरू आफैले पनि गर्नुपर्छ र त्यसका निम्ति हामी सामाजिक अगुवाहरूले, हामी सामाजिक अभियन्ताहरूले त्यो कुरामा हामीले सहजीकरण गर्नुपर्छ र सहयोग पुर्याउनुपर्छ।
पक्कै पनि भोलिका दिनमा तपाईँले जो अगाडि आउँछु भन्छ अथवा मूल प्रवाहीकरणमा आउँछु भन्छ उनीहरूलाई चाहिँ तपाईँले प्राथमिकता दिनुहुन्छ होइन? त्यो तपाईँको प्रतिबद्धता नै भयो।
मेरो तर्फबाट म पूर्ण रूपमा प्रतिबद्ध छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष प्रकाश ढुङ्गाना। महिलाहरूलाई अवसर दिनुपर्छ र महिलाहरूलाई अवसर दिन सक्यो भने उनीहरूले पनि धेरै काम गर्न सक्छन्, उहाँको यो बुझाइ हो। र उहाँले महिलाहरूलाई अगाडि बढाउनका लागि विभिन्न कार्यक्रमहरू गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ।
हवस् त, दिगो संरक्षण समान सहभागिता रेडियो कार्यक्रम प्रकृति र सम्पदाको निर्धारित समय पूरा भएको छ। आजको यो अंकबाट कार्यक्रम सञ्चालक द्वय रमेश पौडेल र संगीता बानियालाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।